हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, Xiaomi कम्पनीले आज एउटा यस्तो मोबाइललाई चाहिँ लन्च गरेको छ जुन चाइनामा एकदमै राम्रो गेमिङ मोबाइललाई लन्च गरेको छ। यसको डिजाइन एकदमै राम्रो छ, यसको configuration you will love it। साथीहरू, तपाईँहरूलाई चाहिँ यसको जुन कन्फिगरेसन, यसको डिजाइन चाहिँ अति नै मनपर्नेछ र आज हामी यसको कन्फिगरेसन र यसको प्राइस जुन चाइनामा उनीहरूले लन्च गरेको छन् त्यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, Xiaomi कम्पनीले ब्ल्याक शार्क 2 लाई चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेको छ। यसको डिजाइनको यदि हामीले कुरा गर्नु भने एकदमै राम्रो डिजाइन यसमा देखिएको छ। एउटा युनिक डिजाइन छ साथीहरू, जुन चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। फोटो जुन पछाडिपट्टि छ उनीहरूको चाहिँ एलइडी लाइट स्ट्रिप राखेको छ भने त्यसै गरी लोगोमा पनि हामीले लाइट देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको चाहिँ कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ 12 GB RAM र 256 GB चाहिँ रोम हामीले यसमा देख्न सक्छौँ। चाहिँ स्न्यापड्रागनको 855 को चिपसेट पनि यसमा देख्न सक्नेछौँ र यो एकदमै राम्रो गेमिङ मोबाइल रहनेछ साथीहरू। किनभनेपछि साथीहरू, Xiaomi कम्पनीको भनाइअनुसार यसमा चाहिँ उनीहरूले चाहिँ लिक्विड कुलर 3.0लाई चाहिँ उनीहरूले चाहिँ युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो मोबाइल चाहिँ 20 देखि 30% चाहिँ हिट हुने चान्सेसहरू एकदमै कम हुन्छ, किनभने त्यहाँ चाहिँ लिक्विड कुलरलाई युज गरेका छन्। हुन त साथीहरू, यो मोबाइल चाहिँ नेपालमा आउला या नआउला हामीलाई चाहिँ अहिलेसम्म कुनै पनि लिक्स र रुमर चाहिँ छैन, किनभने चाइनामा अलरेडी उनीहरूले लन्च गरिसकेका छन् र आयो भने पनि केही टाइम त लाग्ने नै छ। तर यो मोबाइलको यदि हामीले कन्फिगरेसन, यो मोबाइलको लुक्स हेर्ने हो भने साथीहरू, you will love it, एकदमै एकदमै राम्रो लुक्स यसको रहेको छ भने यसै गरी चाहिँ यदि तपाईँ चाहिँ PUBG lover हुनुहुन्छ या तपाईँ चाहिँ गेम खेल्नको लागि एउटा मोबाइल चाहिँ तपाईँले खोजिराख्नु भएको छ भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। हुन त साथीहरू, हामीले चाहिँ अली एक्सप्रेसबाट पनि यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नेछौँ, जुन नेपालमा केही टाइम लाग्छ, यसको 30 to 45 days लाग्छ, तर तपाईँले चाहिँ अली एक्सप्रेसबाट पनि यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ चाइनिज भेरिएन्ट चाहिँ आउनेछ। अब हामीले कुरा गरौँ यसको कन्फिगरेसनको बारेमा। 6.39 इन्चको full HD plus super AMOLED display तपाईँले यसमा देख्न सक्नुहुनेछ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्रागन 855 को साथमा हामीले चाहिँ यसमा चाहिँ तिनवटा भेरिएन्ट्सको ऱ्यामहरू देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ इन्ट्री मोडलको ऱ्याम छ त्यो चाहिँ 6 GB, त्यसै गरी चाहिँ 8 GB र 12 GB ऱ्यामको हामीले चाहिँ यसमा देख्न सक्नेछौँ। भनेपछि यसै गरी चाहिँ यसमा हामीले यदि इन्टरनल स्टोरेजको कुरा गर्ने हो भने 128 GB र 256 GB को हामीले चाहिँ इन्टरनल स्टोरेज देख्न सक्नेछौँ। र चाहिँ एउटा मेन कुरा के छ भने साथीहरू, यसमा चाहिँ हामीले कुनै पनि स्टोरेजहरूलाई बढाउन मिल्दैन थ्रु the SD card. जुन SD कार्डको स्लट हुन्छ त्यो चाहिँ उनीहरूले दिएको छैन। सो हामीले चाहिँ 256को यदि तपाईँ ल्याउनु हो भने त्यहाँभन्दा माथि चाहिँ यसलाई अपग्रेड गर्न सक्नुहुन्न, या तपाईँले चाहिँ 6 GB र 128 GB को ल्याउनु हो भने 128 नै GB हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ अपग्रेड गर्न सकिँदैन। ब्ल्याक शार्क 2मा चाहिँ 5G टेक्नोलोजीलाई पनि उनीहरूले युज गरेका छन्, जुन चाहिँ हामीले चाहिँ म्यानुअली यसलाई एनेबल गर्न पनि हुन्छ। यदि तपाईँहरूसँग चाहिँ या हामीसँग चाहिँ 5G को जुन नेटवर्क छ त्यो हामीले चाहिँ पायौँ भने चाहिँ हामीले सजिलो तरिकाले यसमा युज गर्न सकिन्छ, जुन चाहिँ हामीले चाहिँ म्यानुअली यसलाई चाहिँ एनेबल गर्नुपर्छ र एनेबल गर्ने साथ हामीले चाहिँ 5G टेक्नोलोजीलाई पनि युज गर्न सकिन्छ। यसै गरी कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ 3.0को चाहिँ कुलरलाई उनीहरूले युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो मोबाइल चाहिँ त्यति मात्रामा चाहिँ हिट हुँदैन। कम्पनीको भनाइअनुसार त्यो चाहिँ 20 देखि 30% मात्र उनीहरूले हिट हुनेछ, त्यहाँसम्मको उसले चाहिँ युज गर्नेछ, जुन चाहिँ कुलरले चाहिँ एकदमै कुल राख्छ हाम्रो मोबाइलहरूलाई। जति पनि तपाईँले गेमहरू खेल्नुभयो भने चाहिँ हिट हुने चान्सेस चाहिँ एकदमै कम रहनेछ। र साथीहरू, यदि तपाईँहरू चाहिँ गेमर हुनुहुन्छ तपाईँले विभिन्न ग्याजेट्सहरूलाई पनि यहाँ युज गर्न सक्नुहुन्छ, जुन प्याडहरू हुन्छ, विभिन्न ग्याजेट्सहरू आएको छ जुन चाहिँ हामीले सजिलो तरिकाले मोबाइलमा युज गर्न सकिन्छ र यसको लागि ग्याजेट्सहरू जति पनि छ त्यो चाहिँ हामीले चाहिँ डिफ्रेन्टली किन्न पर्नेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ 9.0 पाइ यसमा देख्न सक्नुहुनेछ। ब्ल्याक शार्क 2 चाहिँ एउटा गेमिङ मोबाइल हो। गेमिङ मोबाइल भए तापनि यसमा क्यामेराहरू एकदमै राम्रो राखेका छन्। तपाईँहरूले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन मेन क्यामेरा रहेको छ 48 + 12 मेगा पिक्सलको चाहिँ तपाईँले मेन क्यामेरा देख्न सक्नुहुन्छ भने चाहिँ 20 मेगा पिक्सलको तपाईँले सेल्फी क्यामेरा यसमा देख्न सक्नुहुनेछ र HDR यसमा चाहिँ एनेबल गरेको छ र अरू सबै जति पनि टेक्नोलोजीहरू छ AI based टेक्नोलोजीहरू यसमा चाहिँ अलरेडी इनबिल्ट गरिएका छ। 4000 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ यसमा चाहिँ 27 वाटको फास्ट चार्जरलाई देख्न सक्नेछौँ। भनेपछि हाम्रो मोबाइल एकदमै छिटो तरिकाले चार्ज हुनेछ। त्यसै गरी साथीहरू, यसमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई चाहिँ हामीले देख्न पाउने छैनौँ, किनभने त्यो हेडसेट ज्याक चाहिँ उनीहरूले राखेको छैन। But no worry about it, उनीलाई चाहिँ हेडसेट ज्याकको लागि चाहिँ टाइप सी पोर्ट दिएका छन्, जुन टाइप सी पोर्ट थ्रु हामीले चाहिँ त्यसलाई कनेक्ट गरेर कनेक्टरको युजमा चाहिँ त्यसलाई युज गरेर पनि हामीले सजिलो तरिकाले आफ्नो हेडसेटलाई युज गर्न सकिन्छ, या तपाईँले चाहिँ टाइप सी वाला चाहिँ हेडसेट ज्याक चाहिँ किन्न सक्नुहुनेछ। र साथीहरू, ओभरअल चाहिँ यो मोबाइल चाहिँ एकदमै युनिक देखेको छ। लुक वाइज तपाईँले देखिसक्नुभएको छ, एकदमै युनिक यो लुक देखेको छ भने चाहिँ पर्फर्मेन्स वाइज त यसको चाहिँ भन्नै परेन। 12 GB ऱ्यामसम्म तपाईँले पाउन सक्नुहुन्छ। अब 256 GB को तपाईँले इन्टरनल स्टोरेजको साथमा 855 को चाहिँ स्न्यापड्रागन यसमा देख्न सक्नुहुन्छ। So it's a powerful mobile रहेको छ र लुक्स असम लुक यसको रहेको छ। अब हामी कुरा गरौँ प्राइसको। प्राइसको साथीहरू कुरा गर्ने हो भने चाहिँ यो दिदीले चाइनामा लन्च भइसकेको छ र हामी चाहिँ जति पनि प्राइस गर्छौँ यो चाहिँ चाइनिज मुद्रा अनुसार गरिनेछ र यदि यो नेपालमा आउला या नआउला हाम्रो कुनै पनि लिक्स र रुमरहरू छैन। चाइनिज मुद्रा अनुसार 6 GB RAM र 128 GB चाहिँ स्टोरेज भएको मोबाइलको प्राइस 3199 रहेको छ भनेपछि 4199मा चाहिँ 12 GB RAM र 256 GB को मोबाइल चाहिँ उनीहरूले चाइनामा अभाइलेबल गरेका छन् भनेपछि त्यसै गरी 8 GB RAM र 256 GB को मोबाइलको प्राइस चाहिँ 3499 चाइनिज मुद्रा रहेको छ।